यौन सम्पर्कको बेलामा तपाईले नै बनाउन सक्नुहुन्छ महिलाको योनिलाई टाइट। के तपाईको महिला पार्टनरको योनि लुज भए जस्तो तपाईलाई लागिरहेको छ? यदि लागिरहेको छ भने यसो गर्नुस्, तपाईले प्रत्येक दिन वा यौन सम्पर्कको जुन समय हुन्छ यो बेलामा आफ्नो महिला पार्टनरको भल्भा पाउनुहुन्छ एकदमै टाइट। यो काम तपाई आफै गर्न सक्नुहुन्छ। कसरी गर्ने, कुन कुन बेलामा के के गर्नुपर्छ, म तपाईलाई पुरा भिडियो बताउन गइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला अनि तपाईले सबै कुरा विस्तृत रूपमा बुझ्नुहुनेछ योनि टाइट बनाउने कसरी रहेछ भनेर। जब महिला यौन सम्पर्कको लागि तयार हुन्छन् वा तपाईको पेनिट्रेसनका लागि तयार हुन्छन्, यति बेला उनको शरीरमा धेरै परिवर्तनहरू भएको हुन्छ वा परिवर्तनहरू हुन सुरु गर्छ। जस्तै पुरुषको प्राइभेट पार्टमा रक्तचाप बढ्नाले पुरुषको लिङ्गको साइज बढ्छ, ठिक त्यस्तै महिलाको पनि प्रजनन अङ्गमा जब रक्त प्रवाह तीव्र रूपमा हुन्छ वा धेरै जोडले भइरहेको हुन्छ, यस्तो बेलामा उनको भल्भा र भेजाइनाको आकारमा पनि परिवर्तन आउँछ। यो पुरुषको जस्तै ठुलो भएर त आउँदैन, तर यो यसको साइज फुल जस्तो फक्रिन्छ, जसले गर्दा योनिको प्रवेशद्वार जुन हुन्छ त्यो टाइट हुन्छ। किनकि यो बाहिर भएका ओठहरू खुल्दा मुख सानो हुन्छ र पुरुषले भित्र आफ्नो जुन लिङ्गलाई लैजाँदा टाइट भएको फिल गर्छन्। यो कुरा तपाईले महसुस गर्नका लागि तपाईको महिला पार्टनर पूर्ण रूपमा इमोसनमा ल्याउनु पर्ने हुन्छ। अब कसरी इमोसनमा ल्याउने भन्ने कुरा फोरप्ले गर्नुपर्ने हुन्छ। यो फोरप्लेको बारेमा मैले अघिल्लो हेल्थ टिप्समा बताइसकेको छु, तपाईँ त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। जति तपाईले बढी उनलाई एराउज गर्न सक्नुभयो त्यति नै बढी योनि चाहिँ टाइट भएर आउँछ। जति बढी तपाईँ एराउज गर्नुहुन्छ उति नै योनि टाइट हुन्छ। किनभने धेरैभन्दा धेरै रक्त प्रवाह धेरै भएपछि त्यो चाहिँ साँगुरो हुन्छ, फक्रिन्छ, सुन्निन्छ, सुन्निएर आउँछ। बाहिरको भल्भा ओठहरू एकदमै सुन्निएका हुन्छन्, जसले गर्दाखेरि तपाईँले त्यसलाई टाइट भएको पाउनुहुन्छ। जब तपाईँ आफ्नो पार्टनरलाई बेडमा लिनुहुन्छ, निश्चित गर्नुहोस् प्राइभेट पार्टमा ब्लड फ्लो बढेको छ कि छैन। तपाईँले यो फरक छुने बित्तिकै महसुस गर्न सक्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ। उनलाई तपाईँ जब टच गर्नुहुन्छ तपाईँले थाहा पाइहाल्नुहुन्छ। जब महिला पूर्ण एराउज हुन्छन् उनको तल्लो भाग वरिपरिका मसल्सहरू सबै फुल्छन्। यो कुरालाई तपाईँले हातले छोएर पनि महसुस गर्न सक्नुहुन्छ। त्यसैले तपाईँको जिम्मेवारी के हो भने हरेक पटक आफ्नो पार्टनरलाई रेडी बनाउन उनी एराउजमा छिन् भनेर सुनिश्चित गर्नुहोस् वा पूर्ण रूपमा उनमा इमोसन आएको छ भन्ने कुरा निश्चित तपाईँले गर्नुपर्छ। यो बेलामा मात्र तपाईँले उनको योनि टाइट भएको पाउनुहुन्छ। महिलामा ब्लड फ्लो जति राम्रो हुन्छ त्यति नै उनको योनिको प्रवेशद्वारमा टाइटनेस पनि त्यति नै धेरै मात्रामा भएको पाउनुहुन्छ। यसैगरी उनीहरूको योनिभित्रको सेन्सिटिभिटी एकदम संवेदनशीलता पनि बढ्छ। तर यदि तपाईलाई सेक्सको समयमा लुज महसुस हुन्छ भने यकिन मान्नुहोस् तपाईँको महिला पार्टनर रेडी भएकी छैनन्, उनीमा पूर्ण रूपमा एराउजपन वा इमोसन आएको छैन। जब महिला एराउज हुन्छन् वा उनमा ब्लड फ्लो बढ्छ, सेन्सिटिभिटी बढ्छ, ग्याप लेभल बढ्छ, योनिभित्रको वातावरण पनि स्लिपरी हुन्छ, भित्रको चिल्लोपना पनि धेरै मात्रामा आएको हुन्छ। जति धेरै तपाईँले उनलाई एराउज गराउनुहुन्छ उति नै यो टाइट भएको तपाईँले पाउनुहुन्छ। किनकि जति धेरै ब्लड फ्लो बढेर जान्छ उति नै उनको भल्भा वा योनि सुन्निने क्रम पनि बढ्छ। जति धेरै सुन्निन्छ वा फुल्छ त्यति नै धेरै तपाईँले टाइट भएको महसुस गर्न सक्नुहुन्छ। यदि महिलालाई तपाईँले फोरप्ले पूर्ण रूपमा नगरी यत्तिकै सामान्य तरिकाले तपाईँले हतार हतार गरेर गर्न लाग्नु भएको हो भने तपाईँले टाइट होइन लुज पाउन सक्नुहुन्छ। किनकि यहाँ धेरै रक्त प्रवाह भएकै हुँदैन, उनी पूर्ण रूपमा एराउज भएकै हुँदैनन्, उनीलाई पूर्ण रूपमा इमोसन आएकै हुँदैन। त्यसैले तपाईँले समय निकालेर धेरैभन्दा धेरै लामो समय बनाएर यौन कार्य गर्नुभयो भने पक्कै पनि तपाईँले उनको योनि टाइट भएको तपाईँले पाउनुहुन्छ। यो कुरा तपाईँलाई विश्वास लाग्छ कि लाग्दैन? अझै विश्वास लागेको छैन भने एकपटक तपाईँ बेडमा ट्राई गरेर हेर्नुहोस्, भएन भने कमेन्ट गर्नुहोस्। आजको टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनु होला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। Okay, bye.